यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ गाइज, एकदमै दामी भ्यू देखिन्छ। आमामा बब्बाल बब्बाल। यतापट्टि घरहरू देख्नु भएको छ नि, तर घर छैन, त्यहाँ समुद्र छ। यो चाहिँ पेनाङ हो होइन। यहाँबाट चाहिँ उ त्यो आज चाहिँ मौसम खराब भएको कारण के त, मौसम खराब भएको कारणले चाहिँ आज क्लियरली देखेको छैन। नत्र भनेपछि त्यो जो पुलो पिनाङ छ नि, त्यो पिनाङको पुरै पिनाङ देखिन्छ कि। साह्रो पुरै लाइन लगाएर हिँड्दा छ ग्याङहरू, गोर्खालीहरू लाइन लगाएर हिँड्दा छ। ल माको समुद्रमा त माछा त मरेछ त।
माछा पो हो त? कुहिएको होला। कुहिएको पो त अनि।
माछा पो मरेछ, कसले मारेर फाल्यो कि? हेर्न सक्नुहुन्छ यहाँबाट भ्यू आमामा दामी देखेको छ है, भ्यू दामी देखेको छ। हाम्रो केटाहरूले फोटोसुट सुट पनि गरिसक्यो। केटाहरू पुरै पोजिसनमा बसिरहेको छ एकदम। फोटोसोटो सुट गरेर अब चाहिँ हामी यहाँ पुरै घुमिसक्यो कि, यहाँ पुरै फोटोसोटो खिच्यो, घुमियो होइन, समुद्रको मजा लियो एकछिन। हेलो एन्ड नमस्ते सबैजना, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल खाडी राइडर ब्लगमा। आज पनि फेरि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ मैले हाम्रो होस्टेलबाट सुरु गरिसकेको छु। आजको स्पेसल भनेको के हो भनेपछि गाइज होइन, हाम्रो चाहिँ आज खासमा छुट्टीको मौका पाएर चाहिँ हामी सब र यसो मलेसियामा त्यही त हो नि फेमस भनेको बिच सिच यताउता होइन। सो हामी चाहिँ बिच सिचतिर घुम्न जाँदैछौँ आज। आज चाहिँ हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल गेस्ट यहाँ आउँदा यहाँ। हेलो। स्पेसल गेस्ट हाम्रो सबसे सिनियर दाई हाम्रो होस्टेलमा चाहिँ होइन, हामीलाई लिड गरेर बस्ने हाम्रो सिनियर दाई हुनुहुन्छ उहाँ। आज उहाँलाई लगेर चाहिँ हामी चाहिँ मलेसियाको यस्तै त हो नि बिच सिच यताउता होइन, त्यतातिर चाहिँ घुम्न जाँदैछौँ हामी। बाइकहरू पनि रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। राइडरहरू पनि मैले गोप्रो सोप्रो पनि सेट गरिसकेको छु, पुरै स्ट्यान्ड बाई छ। ज्याकेट त लाउनु पर्छ, हात सात डढ्छ नत्र मलेसियाको गर्मीले। अनि बाइक साइक रेडी पोजिसनमा छ। केटाहरूले चाहिँ सबै राइडरहरू पोजिसनमा छ, अझै राइडरहरू आउन बाँकी छ। सो हामी चाहिँ अब जाने। अनि दाइ, मलेसियाको यसो समुद्र यसो घुम्ने बेला कस्तो फिलिङ कस्तो भइरहेको छ? एक्साइटेड?
ए, एकदम एकदम एक्साइटेड भइरहेको छु।
Very excited. हेलमेटको त फिता चाहिँ अलिक टाइट गर्नु, हावाले उडाउँछ नत्र। हामी चाहिँ जानको लागि रेडी भइसकेको छौँ होइन। जाने भनेर तयारी मात्र के भएको थियो हामी, मौसमले चाहिँ घाम लागेको छ, त्यही पनि हल्का हल्का पानी पो परिरहेको छ। हेर्नु दाइ, के हो यस्तो पानी पो परिरहेको छ?
रहन्छ यो पनि थोरै सानो हो।
भिजाउनु त भिजाउँदैन नि, ढुक्कै हो नि।
भिजाउँदैन। ढुक्कै हो।
अलराइट, दाइले भनेपछि हामी ढुक्क तरिकाले हामी जान्छौँ अब। सो अब चाहिँ हामी यहाँबाट हिँड्छौँ होला, सबै राइडर हामी रेडी भइसकेको छौँ। एउटा त त्यहाँ गएर आत्तेर आत्तेर त्यहाँ गएर पर्खिरहेको छ। सो गाइज let's go. हामी चाहिँ जानको लागि रेडी भइसक्यो। दुईवटा केटाहरू त्यहाँ पुरै राइडरहरू त्यहाँ वेटिङमा छ। हामी चाहिँ यहाँ दुईवटा वेटिङमा भन्नाले अब जान तयारी। आउँ सोल्टा जाउँ, ढोका तान्नु न। सो हाम्रो हवेलीको ढोका सोका लाउनु, अनि हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ होइन, safety first. So alright guys, हामी चाहिँ निस्किसक्यो। हेर्नु सक्नुहुन्छ हाम्रो केटाहरूको। मौसम चाहिँ हल्का खराब भइरहेछ आज। मौसम किन खराब छ भनेपछि अब हेर्नु न, घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। हामी चाहिँ अहिले जाने पनि समुद्रको छेउमा होइन, बिचहरूमा होइन, समुद्रको किनारहरूमा चाहिँ यसो अब गर्मी भइरहेको थियो कि होइन, त्यही भएर यसो चिसो हावासावा खाउँ, यसो मनोरञ्जन लिउँ भन्ने हिसाबले चाहिँ हामी जाँदै थियौँ। तर पानी पर्यो। अब पानी परेपछि भनेको अब समुद्रमा खै कस्तो हुन्छ, बाढी आएको छ कि के आएको छ कि, नेपालमा त बाढीले ध्वस्तै पारेको छ काठमाडौँ हाम्रो राजधानीतिर। यतातिर त्यस्तो अब बर्खा सिजन हुन्न, यहाँ त सधैँ सदाबार अब लगभग लगभग चाहिँ पानी चाहिँ परिरहेको हुन्छ। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। तर आज चाहिँ नपर्नु पर्ने हो कि पानी, नपर्नु पर्ने पानी पनि परिरहेको छ कि, हेर्नु सक्नुहुन्छ। आमामा घाम लागिरहेछ तर पानी परिरहेछ कि हल्का हल्का छिटा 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 आइरहेछ। एनिवे हामीले अब नेपाली हो, आँटेपछि जहाँ पनि गइदिने हो, जे पनि गरिदिने हो कि गाइज। सो गाइज, हामी चाहिँ अब यहाँबाट हाइवेमा निस्किन्छौँ, मलेसियाको नेसनल हाइवे यस हाइवे भने जस्तोमा निस्किन्छौँ। अनि त्यहाँबाट बिन्दास हिँड्छौँ। यो बाटोमा यो सानो रोडहरूमा अलि जिगज्याग जिगज्याग धेरै हुन्छ कि, सो कुदाउन नि मजा आउँदैन। अब यो हाइवेमा एकछिन कुद्छौँ मजाले 5-10 मिनट, त्यसपछि चाहिँ फेरि त्यस्तै सानो बाटोमा हिँड्नुपर्छ। अब हामी जाने ठाउँ भनेको आज एक्ज्याक्टली नाम चाहिँ थाहा छैन मलाई। केटाहरू आउँदैछ कि छैन, केटाहरू आइरहेको छ पछाडि पछाडि।
भ्यू हेर्न सक्नुहुन्छ गाइज, एकदमै दामी भ्यू देखिन्छ। आमामा बब्बाल बब्बाल। यतापट्टि घरहरू देख्नु भएको छ नि, तर घर छैन, त्यहाँ समुद्र छ। समुद्र छ कि मुनि। बल्ल अलि आनन्दसँग हिँड्न पायो। अघि नैदेखि जामको जाम जाम हेर्नु, त्यहाँ समुद्र समुद्र छ कि। मान्छे झुकिन्छ, ए यहाँ त घरहरू रहेछ यताउता भनेर है, तर समुद्र छ कि। मलेसियाको फेमस भनेकै यही हो नि। ए कुन बाटो हो, कुन बाटो हो? बाटै बिर्सेला जस्तो भयो मायाको। वा खाली छ बाटो, खाली छ बाटो, खाली छ बाटो, खाली। हल्का टर्निङ सर्निङ पनि कर्नरिङ पनि हानिदिनु। ए कर्नरिङ, ए कर्नरिङ हेर्न सक्नुहुन्छ गाइज। त्यस्तो कर्नरिङ चाहिँ होइन, हल्का फुल्का मात्रै हो। यहाँ पनि कर्नरिङ आयो जस्तो छ। ए कर्नरिङ हान्ने, कर्निङ कर्नरिङ। ओ यस्तो बाटोमा चाहिँ चलाउन लास्टै मजा आउँछ कि। समुद्रको बहाव आज चाहिँ एकदमै बढिरहेको छ। यहीँ राख्ने, यहीँ। ल फाइनल्ली आइपुग्यो है।
यहाँ यी पारीपट्टि हो, समुद्र पारीसँग
आज पानी मौसम खराब भएर त्यहाँको सिन चाहिँ राम्रोसँग देखेको छैन। सिन चाहिँ अलिक खराब खराब, मतलब त्यहाँको दृश्यहरू राम्रोसँग देखेको छैन मौसम खराब भएको कारणले। सो हामी चाहिँ यहाँ आइसकेको छौँ। अब त्यहाँ समुद्रतिर उतातिर गएर हामी यसो भिडियो सिडियो बनाउँछौँ। समुद्र पौडी खेल्दै खेल्दै बोलाउनु न, पौडी खेल्दै पौडी खेल्दै आइज भन्नु नि।
कहाँ अर्को सिटी हुन्छ।
ल हामी चाहिँ अब यहाँबाट
पारी हो कि वारी हो?
यो वारी हो, त्यो पारी हो नि,
उता पारी देखिरहेको, उताबाट आएको हामी।
हामी यताबाट आएको। कन्फ्युज हुन्छ नि कहाँबाट आएको के गरेको भन्ने है, गाह्रो छ। सो गाइस हामी चाहिँ आइसकेको छौँ यहाँ समुद्रको छेउमा। त्यहाँ माछा मार्दैछ मान्छेहरूले। हामी चाहिँ उता जाउँ, उता जाउँ, उतापट्टि जाउँ न। के आयो यस्तो सोल्टा, तपाईँको पछि त के आयो त यो? जाउँ उतातिर जाउँ उता। सो गाइस हेर्न सक्नुहुन्छ हामी चाहिँ आइसकेको छौँ यहाँ समुद्रको छेउमा। पुरै सिङ्गिङ पनि हुँदो रहेछ यहाँनिर। आन्टीले राम्रो गीत गाइरहेछ। Nice nice view nice. यहाँ चाहिँ पुरै मान्छेहरू घुम्ने ठाउँ हो कि, त्यहाँ पनि जान मिल्छ। अहिले म त्यहाँ जान्छु, पहिला ऊ त्यहाँबाट चाहिँ जानुपर्छ त्यहाँ। छिटो आउनु केटा। अङ्कलहरू पुरै यहाँ चाहिँ शीतल खान आउँछ कि मान्छेहरू सब होइन। केटाहरू चाहिँ पछाडितिर, हाम्रो केटाहरू चाहिँ पछाडितिर आएर चाहिँ पहिले नआएको ठाउँहरू चाहिँ उयो गरिरहेको छ नि त, लाज मानिरहेको छ हल्का। यहाँ चाहिँ मान्छेहरू डेटिङ सेटिङ आउने, चिसो हावा खान सुड्डा सुड्डीहरू आउने, गीत गाउन आउने, माछा मार्न आउने, दुनियाँ आउँछ कि। सो हामी चाहिँ घुम्न आएको छ। चलो गाडी हेर्न सक्नुहुन्छ समुद्रको छाल हानिरहेको छ अहिले। सो अलराइट गाइस, फाइनली हामी चाहिँ समुद्रमा आइसकेको। समुद्र आज एकदमै बौलाइरहेको छ समुद्र, किन समुद्र देव होइन रिसाइराख्नु भएको छ जस्तो छ आज। ए मात्रै जुत्ता झन्डै भिजेको थियो यार। आज चाहिँ पानी नछुने मुडमा छु, तर समुद्र देव एकदमै रिसाइराख्नु भएको छ। म चाहिँ समुद्र देवको दर्शन गर्छु। त्यो दर्शन गर्दै सर, समुद्रमा आएपछि समुद्र देवको दर्शन गर्नुपर्छ कि। जय समुद्रदेव। सो समुद्रदेवको दर्शन पनि गरिसकेँ। पानीको बहाव आज एकदमै बढी छ। सो हाम्रो केटाहरू पनि अब फोटोसुट सुट गर्नको लागि तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ केटाहरू पुरै पोजिसनमा। हाम्रो दाई पनि एकदमै एक्साइटेड हुनुहुन्छ आज, पुरै क्यामेराले पुरै। फर्स्ट टाइम हो कि दाई यस्तो ठाउँमा आएको है?
भाइले राम्रो ठाउँमा ल्याउँछ घुमाउन। हाम्रो दाइ आज एकदमै ह्याप्पी छ। सोल्टाहरूले पुरै फोटो आमामा पोज दिएर बसिराख्नु भएको छ फोटोसोटो लिनको लागि। भ्यू देखाइदिन्थ्यो कि, तर आज मौसमै त्यस्तै भएको छ कि, अनि त्यही भएर यसो हेर्न सक्नुहुन्छ आमामा। नत्र भनेपछि त्यहाँबाट क्लियर भ्यू देखिन्थ्यो कि पिनाङ, मलेसियाको पिनाङ तपाईँहरूलाई म देखाइदिन्थेँ कि यहाँबाट। त्यही हिसाबले चाहिँ म आएको खासमा। आज चाहिँ मौसमले गर्दाखेरि के गर्ने यस्तै भयो। अब अर्कोचोटि देखाइदिउँला नि फेरि। समुद्र चाहिँ आज एकदम रिसाइरहेको छ, कोही पनि पौडी खेलेको छैन, बच्चाहरू त्यहाँ खेलिरहेको छ अहिले बच्चाहरू। तर यहाँको एक्सपिरियन्स बच्चाहरू समुद्र कसरी खेल्ने के गर्ने सबै थाहा भइसकेको हुन्छ। त्यहाँ माछा मारिरहेको छ, माछा मार्ने दाइको ए चस्मा कसले किनिदिएको? ए दाइको पोच ल दामी। कति रुपियाँको चस्मा हो? चलो गाइस, हेर्न सक्नु ठाउँ एकदमै रमणीय छ होइन। जो मैले देखाउन भनेर लिएको थिएँ त्यो चाहिँ देखेन कि आज मौसमको कारणले गर्दा, त्यसको लागि अब सरी भन्न चाहन्छु होइन। केही छैन, अब फेरि नेक्स्ट टाइममा आएर फेरि देखाइदिन्छु। मान्छेहरू हो। सो गाइस, हामी चाहिँ अब पर त्यहाँ एउटा डन्डा जस्तो देखिरहेको छ होइन, त्यहाँ चाहिँ हामी चाहिँ अब फोटोसुट गर्न केटाहरूले फोटोसोटो खिच्ने त्यहाँ भनेर भन्दैछ। सो हामी त्यहाँ जाँदैछ, पुरै लाइन लगाएर हिँड्दैछ ग्याङहरू, गोर्खालीहरू लाइन लगाएर हिँड्दा। हामी चाहिँ अब डन्डा जस्तो देखिएको छ, त्यहाँ जान्छौँ पहिला फोटोसोटो खिच्न। केटाहरूले रहर गरेछ, हाम्रो स्पेसल गेस्ट पनि हुनुहुन्छ। पुरै केटाहरू आमामा मान्छेहरू उता चाहिँ धेरै घुम्न आएको छ, यो साइडमा चाहिँ खासै छैन। हामी चाहिँ ऊ त्यहाँ जान्छौँ पहिला फोटोसुट गर्न। अरे कहाँ भयो केटाहरू पुरै आइरहेको छ, बच्चाहरू पुरै खेलिरहेको छ। बच्चा क्युट रहेछ हौ, हेरेर के गर्दैछ यसले भनेर भने होला। ल मायाको समुद्रमा त माछा त मरेछ त,
ओइ माछा पो हो त यार। कुहिएको होला।
ल
कुहिएको पो त अनि।
माछा पो मरेछ, कसले मारेर फाल्यो कि मरिसकेको छ नि। यहाँ ठुलै माछा मरेछ त, यहाँ त आमामा ठुलै माछा मरेछ त। के हो समुद्रमा यसरी माछा मर्छ त? आमामा के हो, माछाको हत्या भयो त यार। यहाँको भाषामा बावाल माछ, बावाल भन्छ, बावाल, बावाल, बावाङ होइन बावल। माछा मरेर माछाको कसरी हत्या भयो यार केटा। माछा यस्तो मार्न मछरीहरू आइरहेछ, मरेको माछा चाहिँ लग्दैन कि हो? ए यहाँ चाहिँ दामी छाला हानिरहेको छ है केटा। ल यहाँ कसले बल्छी लगाएको छ, बल्छी लगाएर चाहिँ यहाँ यताबाट चाहिँ बल्छी थापिरहेको छ अङ्कलले। केटा माथि आऊ, बल्छी हानिरहेको छ त्यहाँ माथिबाट, त्यहाँ सायद बल्छी टाँसिरहेको होला कि। बल्छीको लागि पुरै सामग्रीहरू लिएर आएको छ, बुढोले त्यहाँ सामानहरू राखेर चाहिँ उहाँ जानु पऱ्यो पहिला। ए माथि ढुङ्गामा त हिँड्न गाह्रो हुन्छ फेरि। सो गाइस फाइनली हामी चाहिँ अघि नै त्यहाँबाट हेरेको डन्डा जस्तो ठाउँमा आइसकेको छौँ। केटाहरू त्यहाँ गइसकेको छ, म पनि जाँदैछु। हेर्नु सक्नु गेस्टले बोलाइरहेको छ मलाई, गेस्टले बोलाइरहेको छ। हेर्नु सक्नुहुन्छ यहाँबाट समुद्रको बिचमा यो डन्डा बनाएर चाहिँ कि हम्पाइप सम्पाइप जस्तो यो के के हालेर। सो केटाहरू आत्तिरहेको छ फोटो खिच्नलाई, फोटोसुट गर्नलाई। पालो पालो गर्नुपर्ने चाहिँ के यहाँ फोटोसुट गर्ने के यस्तो ढुङ्गा आमामा। यो प्रायः जस्तो समुद्र डुबाएर राख्नु रहेछ कि यहाँ त पुरै यस्तो परिरहेछ यार। के हो केटाहरू कहाँ हो यो? हँ? सो गाइस हेर्नु सक्नुहुन्छ आमामा भ्यू चाहिँ अवसम देखिरहेछ, दामी देखिरहेछ। हेर्नु सक्नुहुन्छ गाइस। के स्पेसल गेस्टले फोटो खिचेको भन्नुहुन्छ त यार? के यस्तो समुद्रको बिचमा मेरो हिरो बन्ने हो? आमामा हेर्नु सक्नुहुन्छ यहाँबाट भ्यू आमामा दामी देखेको छ है, भ्यू दामी देखेको छ। हाम्रो केटाहरूले फोटोसुट सुट पनि गरिसक्यो। केटाहरू पुरै पोजिसनमा बसिरहेको छ एकदम। फोटोसोटो सुट गरेर अब चाहिँ हामी यहाँ पुरै घुमिसक्यो कि, यहाँ पुरै फोटोसोटो खिच्यो, घुमियो होइन, समुद्रको मजा लियो एकछिन। अब चाहिँ हामी यहाँबाट फर्किने बेला भयो। फर्किने बेला किन भयो भने चाहिँ अब रात पर्न थाल्यो, रात परेपछि यहाँ चाहिँ केही देखिन्न। सो हामी चाहिँ यहाँबाट फर्किनु पर्छ। यहाँ गङ्गटा सङ्गटा मार्नेहरू चाहिँ राम्रो रहेछ ठाउँ है। त्यहाँ माछा साछा मार्न होइन, मच्छी साछी मार्न त्यहाँ मान्छेहरू लाइन लागेको छ, मच्छी बल्छीहरू डाँसेर।
सो हामी चाहिँ अब यसो घुम्दै घुम्दै आएको छौँ। ल केटा जाउँ उता, ओ मेरो गेस्ट जाउँ। आजको स्पेसल गेस्ट उहाँ हुनुहुन्छ, अनि उहाँ साथीहरू पनि सबै स्पेसल गेस्ट नै हो, तर मेनली स्पेसल गेस्ट चाहिँ मेरो दाई हुनुहुन्छ। दाई चाहिँ कहीँ घुमेको छैन कि मलेसियामा, अनि मलाई पनि घुमाउन लग्नु न यसो समुद्रतिर भन्दै हुनुहुन्थ्यो, इच्छा जताइराख्नु भएको थियो, त्यही भएर उहाँलाई चाहिँ घुमाउनु लिएको छु। अनि दाई कस्तो लाग्यो त? अनि रमाइलो छ है।
एकदम रमाइलो।
दाईको पनि दिल खुस बनाइदिइसक्यो होइन। अब त्यतिभन्दा के नै गर्नु पर्यो र, भाइको नाता है, भाइ भएर होइन, त्यतिभन्दा चाहिँ अब के नै गर्न सकिन्छ र। ए सर कहाँ गङ्गटा पक्रो भए? गङ्गटा रहेछ त, च्याप्पै समात्नु च्याप्प।
के को लागि टोक्छ?
गङ्गटा समात्न गइरहेछ।
च्याप्छ त त्यसले त फेरि। हो च्याप्छ नि।
च्याप्प समाते के हुन्न?
त्यसले त त्यो च्याप्यो भने त
गङ्गटा सङ्गटा पनि रहेछ कि। अनि गङ्गटा ल जाउँ नि त अब यहाँबाट जाउँ जाउँ जाउँ।
हुन्छ नि यो समुद्रमा त यत्रो।
यहाँ पनि छ सर गङ्गटा। कम बाटो हुन्छ, कम बाटो हुन्छ। गङ्गटा हो। लुकेर हिँड्न, लुकेर एकछिन है, म यहाँनिर छ सर, त्यहाँबाट लुकेर जा। ऊ त्यहाँनिर हाँसिरहेछ। च्याप्पैसम्म च्याप्पै कम बाटो हुन्छ। यिनीहरू पनि गङ्गटै समात्न आएको छ जस्तो। यहाँबाट जान्छौँ गाइस, घुमिसक्यो, रमाइलो लाग्यो, एकदमै दामी छ। मलेसिया पेनाङ एरियामा जो जो हुनुहुन्छ यहाँ चाहिँ आउनु होला घुम्न। पुरै लोकेसनहरू पनि हालिदिन्छु म डिस्क्रिप्सनमा होइन। भिडियो के कस्तो लाग्यो जानकारी दिनु होला कमेन्ट बक्समा कमेन्ट गरेर। अब यस्तै त हो नि खाडीमा है गाइस। सो काम साम गर्नुपर्छ, छुट्टीको समयमा यसो घुम्नु पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ होइन। सो हामी चाहिँ दुई चार भाइ मिलेर घुम्न आएको थियौँ आज, नयाँ स्पेसल गेस्टहरू लिएर, मेरो दाईहरू लिएर घुम्नु पनि सक्यो। अब हामी चाहिँ उता जान्छौँ होला, अनि एकछिन आराम गरेर अनि त्यसपछि चाहिँ एकछिन यसो रेस्ट सेस्ट गरेर त्यसपछि हामी फर्किन्छौँ होला गाइज है। सो अलराइट, रात पनि पर्न लागिसकेको छ, हाम्रो दाई पनि थकानमा बसिसक्नु भयो। कस्तो लाग्यो दाई आजको घुमाइ?
आजको घुमाइ रमाइलो।
फर्स्ट टाइम होला बाइकमा सर यस्तो घुम्न आएको होइन?
पहिलोचोटि।
फर्स्ट टाइम दाई चाहिँ बाइकमा यस्तो सर घुम्न आउनु भएको छ। अहिले चाहिँ हामी घुमिसक्यौँ, दाई थाकेर बसिसक्नु भएको छ। अब चाहिँ हामी भनेको यसो जुस सुस केही यताउता होइन, यता आउनु दाइ, थाकिनु भयो होला बिचरा। अब रात पनि परिसक्यो, हल्का चिया पानी गर्छ अनि त्यसपछि जान्छ। केटाहरू अर्डर गर्नु गइसकेको छ। भन। Sini, sini, sini satu. यहीँ बसौँ न, खाली छ कुर्सी। ल आयो आयो आयो, सबै आयो। ए, यता समुद्र छ गाइज होइन, यता गीत गाइरहेछ, सिङ्गरहरू पनि छ, रोड साइड सिङ्गरहरू। यता अब रात पनि पर्न लागिसक्यो, हामी चाहिँ अब घुमेर थाकिसक्यो। थाक्यो होइन सोल्टा?
थाक्यो।
थाकिसक्यो घुमेर। अब केटाहरूले यसो जुस सुस पानी सानी के के हुन्छ अर्डर गरेर आएछ। सो गाइज, हाम्रो चाहिँ अब थकान लागेर चाहिँ बसेको थियौँ, अनि हल्का नास्ता पानी पनि हुँदैछ। नास्ता पानी भएपछि चाहिँ अब हामी यहाँबाट लाग्छौँ होला। रात पनि धेरै परिसक्यो, हेर्न सक्नुहुन्छ, रात परिसकेको छ पुरै। अब हामी चाहिँ यहाँबाट खाना रेडी भइसकेको छ। कस्तो छ खाना टेस्ट?
एकदम।
बब्बाल छ?
बबाल छ।
सुप दामी छ है?
बबाल छ।
सो ल गाइज, पहिला चाहिँ हामी खान्छौँ, हल्का नास्ता पानी गर्छौँ, अनि यहाँबाट फर्किन्छौँ।
सुप बाहेक अरू केही छैन।
अनि सुप बाहेक अरू केही छैन।
सुप मात्रै छ।
सो गाइज, भिडियो अन्तिमसम्म जो जसले हेर्नुभयो, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला। त्यसपछि सपोर्ट गर्न चाहिँ नछोड्नु होला। आजको लागि चाहिँ यति नै हुन्छ होला गाइज। हस् त, जय नेपाल।